यहाँ मान्छे पोल्ने ठाउँ रहेछ है त। मान्छे पोल्ने ठाउँ देख्नुभएको छ मसान घाटमा। यहाँबाट फाल्ने रहेछ मान्छेलाई। यो ढुङ्गाबाट अघि आयो, अहिले फेरि फर्क्यो है त केटाहरू। बिस्तारै झर्ने हो। देख्नुभएको छ यहाँबाट चट्टान ढुङ्गै ढुङ्गाले सिमेन्ट गरेर ढलान गरेको जस्तो ढुङ्गै ढुङ्गा छ। आउँदैछ है त, देख्नुभएको छ। साथीहरू नाग दर्शन, नाग देख्नुभएको छ, नाग देउताहरू। दिदीहरू बालुवा निकाल्दै हो? हुन्छ हुन्छ, राम्ररी निकाल्नु है त। फेरि बर्खाको बेलामा त यो त निकाल्न मिल्दैन होला होइन? ए कि अरूहरूको? ए आफ्नै हो यो सबै निकालेर आफैले बेच्ने होइन? कतिमा बेच्छ नि एक टिपलाई? ए 4000 4500 एक टिपलाई। त्यो बेलामा चाहिँ नि अलिक निकाल्न मिल्दैन होला होइन त बुबा? ए ल ल, ए यहाँबाट यसरी बोकेर लाने डोकोमा? ल हुन्छ हुन्छ, बिस्तारै बोक्नु है त। हामी भने त्यो मसान घाट हो, मसान घाटमा हामी आउँदैछौँ भने हामीले तर्साउने त होइन केटा हो। मसान घाट छ है त केटा हो, मसान घाटमा त तर्साउँछ भन्ने हल्ला छ है त। ए यहाँ मान्छे पोल्ने ठाउँ देख्नुभएको छ, यहाँ मान्छे पोल्ने ठाउँ हो। सेती नदी यस्तो यस्तो खोज भएर भित्रभित्र आएको छ भने त्यो त मान्छे पोल्ने पनि त्यता रहेछ। त्यो दुई ठाउँमा छ भने मान्छे देख्नुभएको छ, मान्छे पोल्ने ठाउँ। नमस्ते हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला, त्यसपछि छेउमा रहेको बेल घन्टीलाई दबाउनु होला भन्दै मन परे सेयर पनि गर्नुहोला। हामी रामघाटको सेती नदीमा घुम्न आएको छ भने यहाँ दुईजना भाइ छ, दुईजना भएर म तिनजना भयो। ल यो रामघाटको सेती नदी देख्नुभएको छ, सेती नदी यहाँ घुम्न आउँदैछ है त हामीहरू साथीहरू। यहाँ रामघाटमा चाहिँ मन्दिर पनि छ रहेछ, देख्नुभएको छ, पछाडितिर मन्दिर छ। हामी तिनजना हिँडिराखेको छ भने रामघाटतिर बलुवा निकाल्ने पनि रहेछ यता, देख्नुभएको छ। हामी तिनजना हिँडिराखेको छ। यहाँ सानो नानी बसेको छ। नानु कता आएको? नानुको नाम के हो? बोल्दैन त नानु त। यता हामी राम्रो ठाउँ रहेछ बाटो चाहिँ नि। असार साउनको बेलामा त यो नदी त सेती नदी त यता आउँछ होला, त्यो त बलुवा निकाल्ने ठाउँ देख्नुभएको छ। यता मान्छे पनि पोल्छ क्या हो साथीहरू। घाटमा आएको छ है त, मान्छे पोल्ने घाटमा आएको छ भने रामघाट भनेको पोखराको पृथ्वी चोकबाट मन्डी तलबाट आएको छ हामी, देख्नुभएको छ। साथीहरू तिनजना मान्छे पोलेछ के हो यहाँ? नाग मन्दिर है त, तल के गरिराखेको, पुतला जलाएर फालिराखेको जस्तो देखिराखेको छ भने एउटा धुवा निकालेको छ। त्यो रामघाटको सेती नदी भन्ने ठाउँमा देख्नुभएको छ। फोहोर जलाउने ठाउँ रहेछ भने यहाँ फोहोरको व्यवस्थापन रहेछ। हेर्नु बालुवा निकाल्ने कति ठुलो ठाउँ छ भने देख्नुभएको छ हजुरहरूले। सेती नदी देख्नुभएको छ पछाडि। साथीहरू नाग दर्शन, नाग देख्नुभएको छ, नाग देउताहरू। हामी रामघाटको रूपमा मान्छे पोलेको के हो, अलिअलि गन्ध आइरहेको छ है त, धुवा देखिराखेको छ भने उता अलिअलि मान्छेको गन्ध आइराखेको छ भने त्यो मसान घाट हो। मसान घाटमा हामी आउँदैछौँ भने पहिले टाइममा आएको छ मसान घाट कस्तो छ, हामीले तर्साउने त होइन केटा हो। मसान घाट छ है त केटा हो, मसान घाटमा त तर्साउँछ भन्ने हल्ला छ है त। ए यहाँ मान्छे पोल्ने ठाउँ देख्नुभएको छ, यहाँ मान्छे पोल्ने ठाउँ हो। यता काठ उता पोलिराखेको छ भने मान्छे देख्नुभएको छ, मान्छे पोल्ने ठाउँ। यहाँ मान्छे पोलिराखेको छ, देख्नुभएको छ मान्छे पोल्ने ठाउँ। यो बनाएको ढलान गरेर बनाएको रहेछ त, देख्नुभएको छ। हामी मसान घाटको तिर तिरमा हिँडिराखेको छ रामघाटको, देख्नुभएको छ। यहाँ क्रियापत्रीहरू बस्ने हो कि के हो। मसान घाटको ठाउँमा सेती नदी, उता मान्छे पोलेको कि अलिअलि गनाइराखेको छ, बास्ना त्यसै त्यसै आएको छ भने हामी हिँड्दैछ मसान घाटको वरिपरि देख्नुभएको छ। मान्छे पोल्ने ठाउँ यहाँ पनि छ रहेछ भने, तर खोलामा पनि पोल्छ है त मान्छे, खोलामा पनि पोल्छ मान्छे, यहाँ पनि पोल्ने रहेछ। यता खोलामा पनि पोल्छ है त मान्छे। हो त्यहाँ तल एकजना पानी लिन गाडीमा पानी ओसारेको हो कि के हो। यहाँ मान्छे पोल्ने ठाउँ रहेछ यता। मान्छे पोल्ने ठाउँ देख्नुभएको छ मसान घाटमा। यहाँबाट फाल्ने रहेछ मान्छेलाई। यो ठुलो ठुलो काठ यहाँबाट जलाएर देख्नुभएको छ। मान्छे सबै जलेन भने चाहिँ यहाँबाट फाल्ने होला, देख्नुभएको छ। यहाँबाट फालेपछि त्यहाँ
यहाँबाट पोलेर सातटा तल फाल्ने दर्शकवृन्दहरू।
नदीमा जाने रहेछ भने हामी हिँड्दैछ। जाम केटाहरू तल जाने। तल एकजना दिदी हो कि आमा हो पानी निकाल्दैछ भने त्यहाँ उता तिनी मुढाहरू देखिराखेको छ। तिनी ठाटेमा मान्छे पोल्दैछ भने यता दिदीहरू पानी ओसार्न आएको ल। ए सन्दीप प्रसन्न हामी तिनजना घुम्दैछ है त साथीहरू। यहाँ के मान्छे पोलेको दिदीले पानी भरेर लिएर जानुभएको छ भने यता देख्नुभएको छ। केटाहरूले तर्न सक्छ भन्छ, हेर हेर कस्तो छ पानी। हामी सेती नदीको छेउमा आइपुगेको छ भने यो ठाउँलाई रामघाट भन्छ है त। सन्दीप र प्रसन्न अगाडि गएछ भने म पछाडि छु। यो रामघाटको मान्छे पोल्ने ठाउँ हो भने यहाँ देख्नुभएको छ कति राम्रो चप्पल, देख्नु त कति राम्रो चप्पल त्यहाँ राखिराखेको सेतो चप्पल छ भने केटाहरू त्यता नजाऊ, फेरि त्यो ढाँटभित्र छिर्यो भने त फेरि छिरे छिरे हुन्छ, मैले भनिसकेको छ। तर चैत महिनामा पनि कति ठुलो पानी छ है त सेती नदी। केटाहरू त्यस्तो चढिराखेको छ। केटाहरू नजाऊ केटाहरू, जाम फर्क्यौँ फेरि मसान घाट मसान निस्किन्छ यार। ल ल ल छिटो उता जाने फेरि, होइन यताबाट माथि जाने, माथिबाट रुममा जाने। त्यो सन्दीप भाइ पनि चढ्न लागिसकेको छ भने म चढौँ कि नचढौँ? म चढ्दैन होला, म माथि जान्छु है। फेरि उताबाट जाने ठाउँ छैन। ल म पनि चढ्छु है त केटाहरू। यो सेती नदी देख्नुभएको छ, यहाँबाट चढिरहेको छ है त केटाहरू। ढुङ्गा देख्नुभएको छ, ढुङ्गा म तलबाट माथि आइसकेको छ भने दुईजना साथीहरू अगाडि गइसकेको छ। यहाँ फेरि बेलुका आयो भने त तर्साउँछ होला। हेर्नु त कस्तो खाल्टा खाल्टा ढुङ्गाहरू यस्तो पहाडमा तलबाट माथि आइसकेको छ है त, देख्नुभएको छ। यता जुत्ताहरू पुरानो पुरानो कपडाहरू छ भने देख्नुभएको छ। साथीहरू नजाऊ है, नजाऊ नजाऊ, देख्नुभयो साथीहरू त्यहाँ पुगिसकेको छ है त। नजाऊ पर्छ न, नजाऊ है नजाऊ, फेरि त्यहाँ चिप्ल्यो भने त फेरि केटाहरू यार भा पर्छ न त्यहाँ बगाउँछ, नजाऊ त्यहाँ, नजाऊ नजाऊ भनिरहेको छ केटाहरूलाई। के भइहाल्यो भने फेरि यहाँ तल सेती नदीको कुञ्चमा गयो भने त बर्बाद हुन्छ त। आऊ केटाहरू फर्की। देख्नुभएको छ हामी सेती नदीको बाँसको मान्छे बोकेर ल्याएको बाँसहरू पनि छ भने हामी सेती नदीको पुत्लाहरू पनि छ, त्यहाँ मान्छेको कपडाहरू छ भने त्यहाँ मान्छे धुवा निकालिराखेको छ, त्यहाँ मान्छे पोलेको र देख्नुभएको छ। हामी तिनजना आएको छ त यो रामघाटको मसान घाटमा हामी घुम्न आएको छ भने बेलुका राति यस्तो गऱ्यो भने त तर्साउँछ होला त्यहाँ। देख्नुभएको छ हामी कस्तो ढुङ्गा चट्टानले बनेको जस्तो नि त बनाएको जस्तो, कुलेर बनाएको जस्तो छ भने बर्खाको महिनामा यहाँसम्म पानी आउँछ भने देख्नुभएको छ। हजुरहरू हेर्दै गर्नु होला त, म भिडियो आउँदैछ है त, देख्नुभएको छ सेती नदीको कोचमा त्यो ढुङ्गाबाट अघि आयो, अहिले फेरि फर्क्यो है त केटाहरू, बिस्तारै झर्ने हो। देख्नुभएको छ यहाँबाट चट्टान ढुङ्गै ढुङ्गाले सिमेन्ट गरेर ढलान गरेको जस्तो ढुङ्गै ढुङ्गा छ भने सेती नदी यहाँ छ। सेती नदी सलाला बग्दैछ भने तल जाँदैछ। यो सेती नदी दमौलीमा पुग्छ है त, दमौलीबाट नारायणघाटमा पुग्छ यो सेती नदी, देख्नुभएको छ। यहाँबाट बलुवा निकाल्ने पनि ठाउँ रहेछ भने यहाँबाट बलुवा, यहाँ मान्छे पोल्ने ठाउँ हेर्नु त, के मान्छे ल्याएर यो सबै फालिराखेको छ भने यता मान्छे पोल्ने यता रहेछ, देख्नुभएको छ। उता मान्छेहरू हिँड्दैछ भने यता बलुवा निकाल्दै गर्ने रहेछ भने हामी हिँड्दैछ यता, देखिराखेको छ। ओ माथि निस्किने है केटा, ल हेर्दैछ भने देख्नुभएको छ बलुवा निकाल्दैछ। हामी हिँड्दैछ यता, सन्दीप भाइ पछाडि छ भने यता प्रसन्न भाइ छ। यता पहिला यता ढलान गरेर बनाएको रहेछ भने यता बलुवा निकाल्ने ठाउँ पनि छ रहेछ, देख्नुभएको छ। हामी पैदल यात्रा गर्दैछ भने यता बलुवा निकाल्ने ठाउँ रहेछ, देख्नुभएको छ। बालुवा चाल्दैछ भने दिदीहरू बालुवा निकाल्दै हो, हुन्छ हुन्छ, राम्ररी निकाल्नु है त। फेरि बर्खाको बेलामा त यो त निकाल्न मिल्दैन होला होइन?
वर्षमा अलि मिल्दैन,
ए ल ल हुन्छ हुन्छ। दिदीले त बालुवा नि आफ्नै हो कि अरूहरूको? ए आफ्नै हो। यो सबै निकालेर आफैले बेच्ने होइन? कतिमा बेच्छ नि एक टिपलाई?
माथि लसी 4000 4500।
ए 4000 4500 एक टिपलाई। लैसी माथि लैसी। ल हुन्छ हुन्छ, ल ल राम्ररी निकाल्नु होला। अहिले त पानी छैन के अरे, बर्खाको बेलामा चाहिँ नि अलि निकाल्न मिल्दैन होला होइन त बुबा?
हजुर।
ए ल ल, ए यहाँबाट यसरी बोकेर लाने डोकोमा? ल हुन्छ हुन्छ, बिस्तारै बोक्नु है त।
हस्।
हामी त्यत्तिकै हिँडिराखेको कि। यहाँबाट यति बलुवा देख्नु कति धेरै छ बलुवा, यहाँबाट निकाल्न मिल्ने रहेछ बलुवा। सबै यो बलुवा हो, यो सधैँभरि निकाले नि खत्तम हुँदैन। फेरि वर्षमा फेरि यत्तिकै आउँछ भने यहीँबाट निस्किन्छ, यहीँबाट निकालेर लिएर जाने हुन्छ भने देख्नुभएको छ। यहाँ बलुवा कति मसिनो खालको रहेछ नि, सानो सानो खालको रहेछ यहाँ बलुवा। देख्नुभएको छ बालुवा निकालेर कति सानो सानो, कस्तो टाइट हो। ओहो झर्ने रहेछ त, हेर त केटाहरू, यसरी झर्ने रहेछ। कति पातलो खालको बलुवा हो, सिमेन्ट जस्तो छ त यो बलुवा त, सिमेन्ट जस्तै छ। देख्नुभएको छ, फस फस झरेको छ, यो सिमेन्ट जस्तै छ है त, सिमेन्ट जस्तो फस फस झरिरहेछ त। बलुवा निकाल्दै हो दाइ? ए ल ल ल, बलुवा निकाल्दै रहेछ पनि। यता बलुवा थुपार्दैछ केटाहरू। त्यता जाने सिधै कता उता माथि नजाने रे? ए ल ल, साथीहरू जाँदैछ भने यता बलुवा निकाल्ने रहेछ त। कति राम्रो राम्रो बलुवा रहेछ यहाँबाट देख्नुभएको छ। निकाल्ने ठाउँमा बस्ने खालको पनि कुर्सी जस्तो पनि छ रहेछ, देख्नुभएको छ। बलुवा निकाल्ने ठाउँ रामघाट भन्ने ठाउँ भन्नेमा म हिँड्दैछ है त, उकालो चढ्दैछ भने। बाटो यता रहेछ। एकजना दाइ हो कि बुवाले बोकेर ल्याउनु भएको छ बलुवा, देख्नुभएको छ। यता तल त यस्तो सम्भव रहेछ त, सम्भव रहेछ त, यता फलफुल जग्गा रहेछ त। यता बालुवा ल्याएर यता राख्ने रहेछ भने। तल के खोज्दैछ भने माछा मार्दै हो कि के हो। यता साथीहरू हिँड्दैछ भने म पछाडि पछाडि छ यता साथीहरू। तेरो रामघाटको माथिल्लोतिर आइपुगेको छ। यता पनि मन्दिर रहेछ। ए देख्नुभएको सूचना सूचना सूचना, यस रामघाट क्षेत्रभित्र स्थान स्थलभन्दा 20-25 मि तल शव दहकरण गराउनका लागि साथै शव दहकरण गरिसकेपछि सरसफाइ गरी सभ्य नागरिक पहिचान दिलाउनुहोस्। यता चाहिँ तल पोल्ने रहेछ त, यता नपोल्ने रहेछ के हो मान्छे। यता के हो मन्दिरहरू पनि छ भने मन्दिर देख्नुभएको छ, मन्दिर छ भने यो भिडियो यहाँ पनि मान्छे पोल्ने रहेछ के हो, मान्छे पोल्ने ठाउँ रहेछ यहाँ पनि। यो माथिको खोज यता माथि महेन्द्र पुल छ भने देख्नुभएको छ। यहाँ तल माथि महेन्द्र पुल फुलबारीतिर यहाँबाट माथिबाट जान्छ। यता सेती नदी सल्लाह बगेको छ भने यहाँ मान्छे पोल्ने रहेछ। एउटै ठाउँ रहेछ त यहाँ चाहिँ मान्छे पोल्ने।
यस्तै पारिन्छ नि अब त्यता कुइखेल्छ यो चाहिँ।
अब माथितिर जाँदैछ, देख्नुभएको छ।
यत्रो यहाँ खोराकिला भएको है सन्दिप दाइ।
यो स्थलमा मान्छे पोल्ने यहाँ पनि रहेछ ठाउँ, देख्नुभएको छ।
ए यहाँ नि रहेछ मान्छे बोल्ने।
यहाँ पनि मान्छे पोल्ने ठाउँ दुईवटा रहेछ यहाँ तल, यहाँ चाहिँ नि, तर अरूतिर चाहिँ तल चाहिँ धेरै ठाउँमा पोल्ने रहेछ, देख्नुभएको छ। सेती नदी यस्तो यस्तो खोज भएर भित्रभित्र आएको छ भने त्यता मान्छे पोल्ने पनि त्यता रहेछ। त्यो दुई ठाउँमा टक्क त्यता पनि छ, यहाँ दुई ठाउँमा।
कुना देखाउन नि
कुना त यता महेन्द्र पुल देख्नुभएको छ।
खिचिन्छ।
यति मात्रै हो। ए छ रहेछ। खोज यस्तो खोज गरेर सेती नदी बग्ने रहेछ है त यहाँबाट। यहाँ तल चाहिँ यस्तो खुल्ला छ, टाढो भिरालो छ भनेको त्यत्रो बाटो छ भन्दै जाँदैछ है त, देख्नुभएको छ। यो बाटो कुन ठाउँ पुग्छ भने हामी नयाँ ठाउँमा नयाँ घुम्न आएको छ। यहाँ धारा पनि छ भने पानी आउँछ कि आउँदैन खोल्न पर्यो, आउने रहेछ। धारा पनि आउने रहेछ त यहाँ देख्नुभएको छ। बल्ल लागि त धुन पऱ्यो यो पनि, पानीले पनि खुट्टा हात धोइसकेको छ भने यहाँ चोतारो रहेछ, पिपलको रुख हो कि स्वामी, पिपलको रहेछ। यहाँ सरसफाइ राख्ने ठाउँ रहेछ भने शौचालय यता रहेछ। ओम लेखेको त्यहाँ छ गोल्ड कलरको, टल्किने स्टिलको होला यो, देख्नुभएको छ। नाकको छ रहेछ यहाँ, उता घर छ भने देख्नुभएको छ। शौचालय, महिला शौचालय, पुरुष शौचालय भन्ने छ भने यहाँ ओम लेखेको छ अहिले देख्नुभएको छ। कति ठुलो लेखेको छ यता देख्नुभएको छ, ओम लेखेको,
ओम होइन कि ओम
ओम देख्नुभएको छ। यता पनि घर छ कि माथि जाने बाटो रहेछ है त, यहाँबाट पनि देख्नुभएको छ। तिनजना देख्नुभएको छ।
मुर्गीले हान्ने भनेको यार हड्डी खुट्टा
साथीहरू अगाडि गएको छ भने यो के को शिवलिङ्ग हो कि के हो? शिवलिङ्ग होइन, शिवलिङ्ग हो, हो देख्नुभएको छ। यहाँबाट फेरि माथि चढ्ने बाटो रहेछ भने हामी हिँड्दैछौँ है त साथीहरू। यहाँ गमलामा फुलहरू पनि रोपेको छ रहेछ। तर सेती नदी देख्नुभएको छ भने यहीँ तल पोचमा छ सेती नदी। त्यो हिँड्दैछ भने दुईजना, म पछाडि। यहाँ सिसी क्यामेरा पनि रहेछ त यहाँ माथि बाटोमा। हो, यस्तै राम्रो काम हो। सिसी क्यामेरा पनि छ रहेछ, राम्रो ठाउँ रहेछ। यता मान्छेहरूले के गर्छ भने सिसी क्यामेरा पनि राखेको छ रहेछ। साथीहरू दुईजना गयो भने माथिको पुलमा निस्किन लागेको छ है, निस्किसकेको छ है। यहाँ पुलमा आइसक्यो, स्या स्या भइसक्यो, हिँड्दा हिँड्दा उकालोमा हिँड्दा स्या स्या भइसक्यो। यहाँबाट पुल बाइकहरू सानो सानो गाडीहरू चाहिँ यहाँ तल साथीहरूले हेर्दै के र यताबाट देखेकै छैन त।
क्या तातेबाट निस्क्यो भने त भेटिँदैन।
यस्तो छ पुलबाट हेर्दा पनि तल तल रामघाट भन्ने ठाउँ एरिया हो यो सबै। हामी यो तलबाट हिँडेर आएको, त्यहाँबाट हिँडेर आएको देख्नुभएको छ। अहिले यहाँ आइपुग्यो। रामघाटबाट तल पृथ्वी चोक मन्डी सब्जी मन्डीबाट रामघाटबाट हामी मेन रोडमा आइसकेको छ यता देख्नुभएको छ। अब भिडियो चाहिँ यहीँ टुङ्गिन चाहन्छु।
के भएको त्यस्तो?